यं ब्रह्मवरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यस्तवै वेदैः सङ्गपदो कर्म पनि सदैर गायन्ति यं सामगा। ध्यान वसित गतेन मनसा पश्यन्तीं यं योगिनो। यशन्तं न विदु सुर सुरगुण देवय तस्मै नमः। शिरमा चन्दन चर्चित जलवपु शुक्लाम्बर मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन मुक्त बलि शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्षमाला धरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचलं पङ्गुं लङ्घयते गिरिं यत् कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसादद ओक्षमिं नरण कथामिमां। नारायणं नमस्कृते नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेत्। जय स्वस्थानी माता परमेश्वर। जय श्री स्वस्थानी माता परमेश्वर। 27औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्यमुनि, तापछि डोलीहरू भन्छन्, हे महारानी, स्वर्गका अप्सराहरूले श्री स्वस्थानी परमेश्वरको व्रत गर्न लागेका देख्यौँ र उनीहरूकै संसर्गमा हामी पनि पूजा गर्न लाग्यौँ र विलम्ब भयो, क्षमा दिनुहोस्, क्षमा गर्नुहोस्। हजुरलाई पनि श्री स्वस्थानी परमेश्वरको प्रसाद ल्याइदिएका छौँ, लिनु अवश्य। डोलीहरूका यस्ता वचन यस्ता कुरा सुनेर चन्द्रवती अति क्रोधित भई राता राता आँखा पारी दारा किटी नागले श्वास फेरे झैँ सुस्केर हाली म त हात्ती रिसाए झैँ उच्च स्वरले गर्जना गरेर, हे पापिष्टी, हे पापिष्ट डोले हो, हे पापी डोले हो, मलाई तिमी यस्ता वनमा एक्लै छाडेर व्रत गर्न लाग्यौ, के सेवकको धर्म यही हो? त्यो व्रतले तिमीहरूलाई खान दिन्छ कि? मैले त स्वस्थानी भने कि नाम पनि सुनेकी छैन, कहाँ कि देवी हो, के गर्न सक्छ? तिमीहरूले मलाई नटेरेको हो, वनमा भयो र पो, नत्र तिमीहरूलाई मारिहाल्ने थिएँ। म कहिले पुग्ला भन्दै अत्पत्याइ आए कि मलाई तिमीहरूले विलम्ब गरिदेऊ, अपराधीमा पनि ठुला अपराधी भनी तिमीहरू जस्तालाई नै भन्नुपर्दछ भन्दै बानर उफ्रे झैँ उफ्रेर गई डोलीका हातबाट स्वस्थानी परमेश्वरको प्रसाद खोसेर थु थु गरी थुकी खुट्टाले कुल्चेर फालिदिन् र फेरि पनि यसै गरौँला कि छिटै लैजाऊ भनिन्। तब बिचरा डोलीहरू डरै आँखाबाट आँसु झारेर केही भन्न नसके। मनले स्वस्थानी परमेश्वरलाई सम्झेर चुप भई चुप लागेर डोली बोकेर गए। लाउने देशका नगिचमा शाली नामकी नदी थिइन्। त्यहाँ पुगेर आधा नदी तरिसकेपछि श्री स्वस्थानी परमेश्वरीको निन्दा गरेकी हुनाले अकस्मात चाँदनी टाँगे झैँ मेघ उठेर मुसलधार पानी पर्न लाग्यो। अनि ठुलो हुरी आयो र चन्द्रवती डोलीबाट शाली नदीमा खसिन्। डोलीहरू श्री स्वस्थानी परमेश्वरको व्रतको प्रभावले पंक्षी स्वरूप भई कैलाशमा गई आनन्दले शिवपुरीमा रहे। जो मनुष्य स्वस्थानी परमेश्वरीको व्रत श्रद्धा साथ गर्ला त्यसले त्यो पद अवश्य पाउला। तापछि चन्द्रवती महापातकी भई त्यसै जलभित्र पडिरहन्। जुन दिन चन्द्रवती शाली नदीमा खसिन् उसै दिनदेखि शाली नदी बगिनन्, स्थिर भइरहन्। माझीहरूले देखेर यो के आश्चर्य भयो, यस नदीमा ग्रह आइबस्यो कि नागा आइबस्यो अथवा यज्ञमा के उत्पात हुन लाग्यो र यस्तो भयो कि यो कुरा राजालाई कहौँ भन्दै नवराजा राजा कहाँ गई बिन्ती गरे, हे महाराजा, शाली नदी बहिनन्, स्थिर भइरहेकी छन्, यस्तो हामीले भएको हामीले सुनेका पनि थिएनौँ, तर आज प्रत्यक्ष देख्यौँ, आश्चर्य भयो, विचार गरिबक्छन् अवश्य भने। यति माझीहरूको कुरा सुनेर नवराजा राजाले मन्त्रीलाई डाकेर माझीले भनेको सबै वृत्तान्त सुनाई सबै लोक समेत भई शाली नदीमा गए। माझीलाई भित्र केही जन्तु छ कि जाल हालेर हेर भने अनि माझीहरूले अवश्य पनि जाल हालेर हेर्दा चन्द्रवती बनाउने जालमा अल्झेर आइन्। ती कस्ती भएकी थिइन् भने देहभर कुष्टिनी उब्जेर हात पाउ खसेर शुद्धि हराएकी हिलाले छोपी बुढो मुढो झैँ। तिनलाई देखेर पनि यो के वस्तु हो भन्ने चिन्न नसकेर त्यही किनारमा मिल्काए। फेरि जलभित्र पसेर पनि खोजे तर केही पाउन सकेनन् र हे महाराजा, हामीले त केही पाउन सकेनौँ भन्ने बिन्ती गरे। तापछि नवराजले, हे गङ्गे, तिमी किन स्थिर भइरहेकी छौ? मैले जान्न सकिनँ, मदेखि प्रसन्न हौ भन्दै हातमा अर्घ नवरत्न पारो समेतले गाईको दुधले अर्घ दिए। राजाले अर्घ दिन साथ शाली नदी बहिन्। त्यो देखेर नवराजा राजा आश्चर्य मान्दै लोक समेत भई दरबार फेरे। तापछि चन्द्रवती त्यहाँ कस्ती भइरहन् भने क्षणमा चेष्टा, क्षणमा मूर्छा र क्षणमा छुँदा तृषा हुने यस्ता तरहले महाकष्ट पाई मुढो झैँ शाली नदीका किनारमा रहिन्। एक दिन साह्रै भोक लागेर खानेकुरा केही नपाउँदा माटो नै खाउँ भनेर हातमा लिने, त्यो माटो पत्थर भयो, पत्थर पनि खाउँ भन्दा हाँड भयो, त्यो हाँड पनि खाउँ भन्दा खरानी भयो, त्यो पनि खान खोज्दा ठुलो बतास आई उडाइ लग्यो। स्वस्थानी परमेश्वरको निन्दा गर्नाले भोक प्यास र शीतदेखि हुने अनेक दुःख सहिरहने। तापछि नवराजा राजाले आफ्नो देशमा भएका सम्पूर्ण ब्राह्मणहरूलाई डाकेर पूजा गरेर श्रद्धापूर्वक दक्षिणा दिए।
भोजन गराए। अग्निपुरका कपिल नामका दुई भाइ ब्राह्मण पनि राजाको निमन्त्रणमा जान भनेर त्यतैबाट आए। चन्द्रवतीले देखिन् र तिमीहरू को हौ, कहाँ जान हिँडेका भनेर सोधिने ब्राह्मणहरूले भने हामी कपिल नामका ब्राह्मण हौ, लाउने देशका नवराज राजाले ब्राह्मण भोजनको निमन्त्रणा गरेको छन्, त्यहीँ भोजनमा जान आयो। त्यति सुनेर चन्द्रवती भन्दछिन्, हे ब्राह्मण हो, कति दिनदेखि मैले केही पनि खाएकी छैन, तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिए पुण्य होला, म अनाथमाथि दया गर। तब ब्राह्मणहरूले भने, हे पापिनी, अहिले हामी यसै हुन्छ भन्न सक्दैनौँ, किनकि राजाको दरबार हो, त्यहाँ के कस्तो पर्दछ। विशेष हामी ब्राह्मणले ल्याउन हुने वस्तु दिए त ल्याउला, ल्याउन नहुने वस्तु दिए कसो गराउला, यसै कारण त आज्ञा त आशा नगरी रहेछ भनेर दुवै भाइ ब्राह्मणहरू लाउने देश गए। नवराज राजाले डाकेका सबै ब्राह्मणहरूलाई इच्छाअनुसार भोजन गराए, दक्षिणा दिए। सबैजना भोजन गरिसके नवराज राजालाई आशीर्वाद दिए, आनन्दले आफ्ना घर गए। ती अग्निपुरका कपिल ब्राह्मण अघिका कुरा सम्झेर यसै जाउँ भने पापिनी आशा गरिरहेकी होली, के लगिदिउँ, मागौँ भने कसरी मागौँ, लोभी भन्छन् कि भनेर केही बोल्न नसकेर भोजन गरिरहेको ठाउँमा कहिले जाने र कहिले आउने गर्न लागे। त्यसै बेलामा त्यसो गरेको गोमाले देखिन् आफ्नो भण्डारीलाई डाकेर, हे भण्डारी, ती ब्राह्मणहरूले खाना पाएनन् र हो कि सन्तुष्ट भएनन् र हो कि के सोध भनिन् र भण्डारीले अवश्य भनेर नजिकै गई, हे ब्राह्मण, तिमीहरूले खाना पाएनौ कि सन्तुष्ट भएनौ, इच्छा भए फेरि भोजन गर भन्दा ब्राह्मण भन्दछन्, हे भण्डारी, राजाको कृपाले हामीले इच्छापूर्वक भोजन गऱ्यौँ, सन्तुष्ट पनि भयौँ, तर हामी यहाँ आउँदा शाली नदीका तटमा देहभरि कुष्ठ निस्केर हात पाउहरू सबै खसेका कुनै स्त्रीले देखेर कहाँ जान्छौ भन्दा हामीहरूले राजाको ब्राह्मण भोजनमा जान्छौँ भन्दा तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदियो, मैले कति दिनदेखि खाएकी छैन भनेको थिएँ, त्यसो कारण अब यसै जाउँ भने आशा गर्दै होली केही ल्याइदिउँ भने माग्न गाह्रो लागेर बसिरहेका छौँ भनेर त्यो कुरा सबै भण्डारीले गोमालाई भनेपछि उसले ती दुवैजनाले बोक्न सक्ने जति अन्न दियो भनेर अराइन्। अनि भण्डारीले अवश्य भनेर भण्डारमा राखेको वस्तु लिन जाँदा राजाको सम्पूर्ण भण्डारै सुकेर गयो। सुकी गएर केही नपाई, हे महारानी, राखेको ठाउँमा केही पनि छैन, के दिने भनेको सुनेर गोमा रानी आफै भण्डारमा गई हेरिन् र दिने जस्तो वस्तु केही नदेखी आफूलाई भनेर पकाइराखेको भात दिइहाल भनेर अराइन्। भण्डारीले अवश्य भनेर भात लिई ब्राह्मणहरू छेउ गई भने, हे ब्राह्मण हो, त्यसको नाम लिन साथ राजाको भण्डारै सुक्यो, यो महारानीलाई भनेर पकाइराखेको भात छ लगिदियो, अरू थोक केही पनि छैन भनेर सुम्पिदिए। तिनले बहुतै शर्म मान्दै त्यो भात लिई दरबारबाट निस्के। ती ब्राह्मणहरू गएपछि जान साथ फेरि राजाको भण्डार पहिले जस्तै भयो। अर्थात् जहाँ जहाँ जुन जुन वस्तु राखिएको थियो त्यहीँ त्यहीँ सबै कुरा देखियो भन्ने कथा कुमारले अगस्त्य मुनिलाई बताउँदा भए। इति श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायाम नवराज ब्राह्मण भोजन कृतम नाम सप्तविंशम अध्यायो। जय स्वस्थानी माता परमेश्वरी। होम उपनयित मंगलम सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधितन वन लीन दल निवेक्षण कृष्ण काले वर्षतु प्रजन्य पृथ्वी सस्य शालिनी देश यम क्षोभरहित वरुणा सन्तु निर्भय अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा अदना सदना सन्तु जीवन्तु सरादम सतम तत्रैव गङ्गे यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वै वसन्ति तत्र यत्र च्युतोद्धार कथा प्रसङ्ग या कुन्देन्दु तुषारहार धवल या शुभ्र वस्त्रवृता या वीणा वरदण्ड मण्डित या श्वेत पद्मासना या ब्रह्मच्युत शङ्कर प्रभृति विरुद्धवै सदा वन्दिता सामां पातु सरस्वती भगवती निशेष जाड्य कायन वाच मनसेन्द्र बुद्ध्यात्मन प्रकृति स्वभावत क्रमे यद्य सकलं प्रस्मै नारायणीयते समर्पय तद। श्री सरस्वती परमेश्वरै नमः। जय स्वस्थानी माता परमेश्वर।